नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रतिनिधि सभाको बैठकबाट राष्ट्रसभाको सन्देश सहितको शपथ सम्बन्धी विधेयक 2079 बहुमतले पारित। खानेपानी तथा सरसफाई विधेयक 2077 माथि राष्ट्रिय सभाबाट भएको संशोधनलाई पनि सर्वसम्मतिले स्वीकृत। नेपालमा तथ्याङ्क संकलन गर्न आइएनजीओले अनुमति लिनुपर्ने एमालेको प्रस्ताव प्रतिनिधि सभाबाट अस्वीकृत। एमाले सांसदहरूको प्रस्तावलाई सभामुख अग्नि सापकोटाले निर्णयार्थ पेश गर्दा प्रतिनिधि सभाले बहुमतले अस्वीकृत गरिदियो। सरकार संविधानमा उल्लेखित कानूनलाई बेवास्ता गरेर देशप्रति बेइमानी गर्न लागि परेको एमाले नेता डाक्टर भीम रावलको भनाई। नेपाली पुरुषसँग विवाह गर्ने महिलालाई तत्काल नागरिकता दिने कुरा नेपालको हितमा नरहेको उल्लेख। देशको सिमाना सुरक्षित छ वा छैन भन्ने कुरा प्रधानमन्त्रीले नै भन्न नसक्ने एकीकृत समाजवादी नेता जगन्नाथ खतिवड़ाको दावी। सिमानामा काँडेतार लगाउनु भन्दा पहिला देशका राजनेता र राजनीतिक दलहरूले मस्तिष्कमा काँडेतार लगाउनु पर्ने तर्क। देशको सिमानामा पर्खाल र काँडेतार नभई भावनाको काँडेतार लगाउन आवश्यक रहेको कांग्रेस केन्द्रीय सदस्य रामहरि खतिवड़ाको भनाई। नेपाली नागरिक प्रत्येक सीमामा काँडेतार बनेर उभिनुपर्ने तर्क। सरकारले राम्रो काम गर्दा पनि प्रमुख प्रतिपक्ष दल एमाले साथ नदिएको कांग्रेस सांसद जितेन्द्र नारायण देवको गुनासो। एमालेलाई सरकारप्रति नकारात्मक भाव मात्रै राखेर अघि नबढ्न पनि पटक पटक आग्रह। माओवादी अध्यक्ष प्रचण्डले जापान भ्रमणको क्रममा दिएको अभिव्यक्तिले देश र जनताको शिर निहुरिएको एमाले राष्ट्रिय सभा संसदीय दलका नेता खिमलाल भट्टराईको टिप्पणी। दाहालले नेपाल भ्रमणमै नआएका आबेबारे अति हल्का टिप्पणी गरेको भन्दै आपत्ति। नेपाल सामु सैन्य युद्ध आतंकको खतरा रहेको माओवादी नेता देव गुरुङको दावी। देशलाई सैन्य क्रीडा स्थल बनाउने प्रक्रियाबाट जाँदा नेपाल कुनै दिन अफगानिस्तान र दोस्रो युक्रेनमा परिणत हुन सक्ने चेतावनी। निर्वाचन आयोगद्वारा प्रतिनिधि र प्रदेशसभाको निर्वाचनलाई ध्यान दिई मतदाता नामावलीलाई अध्यावधिक तथा दावी विरोधको प्रक्रिया प्रारम्भ गर्ने। आउँदो भदौ 12 देखि 19 गतेसम्म मतदाता नामावली अध्यावधिको कार्यक्रम सञ्चालन हुने। राष्ट्रिय गौरवका आयोजना तोकिएकै समयमा सक्नुपर्ने राष्ट्रसभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई। राष्ट्रिय गौरवका आयोजना प्रधानमन्त्री, अर्थमन्त्री वा सरकारको पहुँचमा रहेका नेताहरूको मन परेको योजनालाई बनाउने कुरा हुन नहुने तर्क। सभापति शेरबहादुर देउवा र दुई उपसभापति अनुपस्थित भएपछि कांग्रेस पदाधिकारी बैठक महामन्त्री गगन थापाको अध्यक्षतामा बस्यो। सभापति देउवा कार्यव्यस्तताका कारण उपसभापति खड्कालाई कोरोना भएको र अर्का उपसभापति गुरुङ अस्ट्रेलिया भ्रमणमा रहेकाले अनुपस्थित। माओवादी केन्द्रले मन्त्रीको नाम सिफारिस गर्न ढिलाइ गरेपछि कर्णालीमा मुख्यमन्त्री जीवनबहादुर शाहीले आफै गरे मन्त्री परिषद हेरफेर। सोमबार बसेको माओवादी संसदीय दलको बैठकले मन्त्रीको नाम सिफारिस नगरेपछि मन्त्री परिषद हेरफेर गरिएको उल्लेख। आगामी मङ्सिर 4 गते हुने निर्वाचनबारे छलफल गर्न एमाले विभिन्न पार्टी कमिटिका बैठक बोलाउने। केन्द्रीय सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटी बैठक बोलाउने तयारी गरेको एमाले उपमहासचिव नेता विष्णु रिमालको भनाई। छिमेकी राष्ट्र चीनको भ्रमणमा रहेका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चिनिया समकक्षी वाङ यी बीच आज द्विपक्षीय वार्ता। चीनको छिङताओ सहरमा भएको वार्तामा नेपाल चीन सम्बन्धका विभिन्न विषयबारे छलफल। नेपाली टोली भोलि स्वदेश फर्कने। नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुन ढिलाइ भएकोमा माओवादी अध्यक्ष प्रचण्डको असन्तुष्टि। विधेयक प्रमाणीकरण हुन ढिला नहुनुपर्ने जापान भ्रमणबाट बुधबार स्वदेश फर्किएका प्रचण्डको प्रतिक्रिया। उच्च अदालतको रिक्त 27 न्यायाधीशमा 277 जनाको उम्मेदवारी। जिल्ला न्यायाधीशबाट 76, कानून व्यवसायबाट 174 र कर्मचारीबाट 46 जनाको आवेदन। आवेदन परेकाहरूको प्रारम्भिक छनौट गरी सूची प्रकाशन गरिने। सरकारले असमान रूपमा तलबमान बढाएको भन्दै विरोधमा उत्रिएका नायब सुब्बाहरूद्वारा आज बिहान 10 बजेदेखि 11 बजेसम्म 1 घण्टा पेन डाउन। बिहान 1 घण्टा विरोध कार्यक्रममा बसेको क्षतिपूर्ति स्वरूप दिउँसो खाजा समयमा सबै नासुहरूले काम गरे। विवेकशील साझा पार्टीको अध्यक्षबाट राजीनामा दिएका रविन्द्र मिश्र आफ्नै नेतृत्वमा दल दर्ता गर्न निर्वाचन आयोग जाने। अहिलेको अवस्थामा आफ्नो राजीनामा स्वीकृत हुने र नयाँ अध्यक्ष चयन हुने दुवै सम्भावना नरहेको दावी। पछिल्लो 24 घण्टामा नेपालमा 6705 जनाको परीक्षणमा 868 जनामा कोरोना संक्रमण पुष्टि। आजै 414 जना संक्रमण मुक्त हुँदा 3 जनाको मृत्यु। हाल देशभर 5885 जना सक्रिय संक्रमित। अहिले भइरहेको गठबन्धनभन्दा बाहिर गएर अर्को गठबन्धन नबन्ने शिक्षा मन्त्री देवेन्द्र पौडेलको दावी। आउँदो चुनावसम्म समाजवादी केन्द्र बन्ने सम्भावना पनि नरहेको उल्लेख। आउने चुनावबाट नेपालको कम्युनिस्ट पार्टीहरूमध्ये माओवादी पहिलो पार्टी हुने दावी।
सरकारले प्रश्नपत्र आउट र बौद्धिक चोरीमा संलग्न प्राध्यापक डाक्टर केदारनाथ घिमिरेलाई त्रिवी सेवा आयोगको अध्यक्ष बनाउने तयारी। घिमिरे सहित 5 जना प्राध्यापक बौद्धिक सम्पत्ति अनधिकृत प्रयोग गरेको तथा शैक्षिक मर्यादा उल्लङ्घन गरी पेशागत मर्यादा पालना नगरेको भन्दै कालो सूचीमा। पर्साको वीरगञ्ज महानगरपालिकाले महानगरपालिका भित्रका 13वटा सामुदायिक विद्यालयलाई कालो सूचीमा राख्यो। पटक पटक ताकेता गर्दा पनि ती विद्यालयले एकीकृत शैक्षिक व्यवस्थापन तथा सूचना प्रणाली अद्यावधिक गर्न अटेर गरेको दावी। दाङ स्थित नेपाल संस्कृत विश्वविद्यालयमा नेवी संघले विभिन्न 14 बुँदे माग राख्दै लगाएको ताला 3 महिनापछि खुल्यो। ताला खोलिएसँगै विश्वविद्यालयको रोकिएको सम्पूर्ण गतिविधि सुरु भएको विश्वविद्यालयका रजिस्ट्रार माधव अधिकारीको भनाई। ललितपुर महानगरले 70 वर्ष पूरा भएका ज्येष्ठ नागरिकलाई चाडपर्व मनाउन वर्षको 10,000 रुपैयाँ भत्ता दिने। महानगरमा 70 वर्षमाथिका रहेका झण्डै 7,000 ज्येष्ठ नागरिकलाई 10,000 रुपैयाँका दरले रकम दिँदा महानगरको 7 करोड रुपैयाँ खर्च हुने। करारका 9 कर्मचारी हटाएर आफ्नै छोरा र ज्वाइँलाई जागिर खुवाएपछि रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयर सजरुद्दिन मुसलमान विवादमा तानिए। प्रशासन सेवाका 2 जना अधिकृतलाई दरबन्दी नै नभएको वडामा सरुवा गरेको भन्दै विरोध। देशभरका जनतालाई वितरण गरिएको पानी गुणस्तरीय भए नभएको अनुगमन गरी महसुल समेत निर्धारण गर्ने खानेपानी महसुल निर्धारण आयोग 2 वर्षदेखि पदाधिकारी विहीन। अनुगमन गर्न आवश्यक जनशक्ति तथा आर्थिक स्रोत दुवै नभएकाले आयोग अलपत्र। काठमाडौँको बालाजुमा रहेको अन वर्ल्ड फुटवेयर कारखानामा लागेको आगो 3 घण्टापछि 7वटा दमकलको प्रयासले निभ्यो। विद्युत सर्ट भएर कारखानामा आगलागी भएको हुन सक्ने प्रहरीको भनाई। बझाङमा एकै परिवारका 3 जना रुखमा झुन्डिएको अवस्थामा मृत भेटिए। जिल्लाको बुङ्गल नगरपालिका 9 रारूमा स्थानीय पुष्कर पार्कीकी श्रीमती र उनका 2 छोराछोरी मृत फेला परेपछि भारतबाट गैराती मात्र फर्किएका श्रीमान पुष्कर पक्राउ। आज प्रदेश 1 बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। केही दिन लगातार झरी पर्ने सम्भावना नरहे पनि प्री मनसुनको जस्तै केही ठाउँमा एक्कासी ठूलो वर्षा हुने भएकाले बाढी पहिरोको जोखिम उच्च। आज 19 जिल्लाका साना नदी तथा खोलामा बाढीको खतरा रहेकाले सतर्कता अपनाउन आग्रह। अबको 3 दिन ठूला नदी कोशी, नारायणी, कर्णाली, महाकाली, कमला लगायतमा भने पानीको सतह सतर्कता तहभन्दा तलै रहने अनुमान। काठमाडौँमा गैरातीको वर्षा र बाढीले खोला किनारका बासिन्दा प्रभावित। विष्ट गाउँका एक तल्लासम्मका घरहरू डुबानमा। हरहर महादेव नजिकको गाईगोठमा अलपत्र मानिसहरूको उद्धार जारी। गैराती आएको पहिरोका कारण रसुवाको बेत्रावती कालिका स्थान सडकखण्ड अन्तर्गत पर्ने सडक पूर्ण रूपमा अवरुद्ध। सडक सञ्चालनमा आउन केही दिन लाग्ने रसुवा प्रहरीको भनाई। दाङमा कम मात्रामा पानी परेको हुनाले कुनै प्रभाव नपरेको भए पनि विपदको पूर्व तयारी भने तीव्र रूपमा गरिँदै कुनै ठाउँमा विपदको समस्या भएमा त्यहाँका नागरिकहरूलाई सुरक्षित ठाउँमा व्यवस्थापन गर्ने उपमहानगरको भनाई। भारतको पन्जाबबाट करोड बढी मूल्यको सुन चोरीको प्रकरणका आरोपी रिहा। सुनचाँदी व्यवसायी महासंघ सुदूरपश्चिमका अध्यक्ष सन्तोष लामिछाने सहितका 6 जना 10-10 हजार रुपैयाँ धरौटी बुझाएर छुटे। पूर्व पश्चिम राजमार्ग अन्तर्गत महोत्तरी बर्दिवासमा रहेको भपसी खोलामा 5 महिनामै 50 मिटर लामो पुल बन्यो। धनुषा र महोत्तरीलाई जोड्ने महत्वपूर्ण रातु खोलाको पुल पनि सम्झौता अवधि अगावै निर्माण सम्पन्न। राष्ट्र गौरवको आयोजना कालीगण्डकी करिडोर अन्तर्गत गैडाकोट रामदी मालढुङ्गा खण्डको भौतिक प्रगति अत्यन्तै न्यून। 2066 सालमा सुरु भएको सडकको भौतिक प्रगति 13 वर्षमा 30% मात्र। कुल 245 किलोमिटरको सडक आर्थिक वर्ष 2082-83 सम्म सक्ने योजना। बाराको निजगढ विमानस्थलका लागि मुआवजा पाइसकेका टाँगिया बस्ती खाली गराएर विमानस्थल निर्माणका लागि आवश्यक बजेटको सुनिश्चितता भए मात्रै रुख काट्न अनुमति दिने वनमन्त्री प्रदीप यादवको भनाई। वन माफियालाई तह लगाउन जस्तोसुकै कदम चाल्न पछि नहट्ने दावी। पोखरा विमानस्थलको सुरक्षामा सम्झौता नगर्ने पर्यटन मन्त्री जीवनराम श्रेष्ठको दावी। पोखराको ब्रान्डका रूपमा रहेका प्याराग्लाइडिङ व्यवसाय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि समेत कायमै राख्ने उपाय खोजिने पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई। विद्युत प्राधिकरणको वार्षिक नाफा झण्डै 164%ले बढ्यो। विद्युत चुहावट 15.38%मा झर्यो। 364 मेगावाटदेखि झण्डै 400 मेगावाटसम्म विद्युत भारततर्फ निर्यात हुँदा खुद आयातको हिस्सा 9.49%मा झर्यो। क्रिप्टोकरेन्सीमा लगानी गरेको आरोपमा पक्राउ परेका व्यवसायी अमित श्रेष्ठलाई पूर्वपक्षका लागि कारागार पठाइयो। गत असार 29 गते क्यानाडामा बसेर क्रिप्टोकरेन्सीमा लगानी गर्ने गरेकोले काठमाडौँबाट पक्राउ परेका श्रेष्ठलाई थुनामा पठाउन जिल्ला अदालतको आदेश। सुनको भाव आज तोलामा 200 रुपियाँले बढेर प्रति तोला 97,100 रुपियाँ कायम। चाँदी पनि तोलामा 10 रुपियाँले घटेर 1240 रुपियाँमा कारोबार।
सोमबार यता शेयर बजारमा निरन्तर गिरावट। नेप्सेमा आज 5.11 अङ्कको गिरावट हुँदा 2057.68 अङ्कमा बन्द भयो। आजै 1 अर्ब 93 करोड 55 लाख 20 हजार रुपैयाँको सेयर खरिद बिक्री। आफू विरुद्ध गलत प्रचार भइरहेको र सम्झौता भएसम्म आफू नेपालको प्रशिक्षक रहने राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीको प्रस्तुति। सम्झौता पालना नभए फिफा र एएफसीमा जाने चेतावनी। नेपाली राष्ट्रिय क्रिकेट टिमले केन्यासँग 5 खेलको टी20 र 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने। पहिलो टी20 अगस्त 25 तारिकमा हुने, पहिलो एक दिवसीय सेप्टेम्बर 2मा हुने। हाल विश्वको नम्बर 1 ओडीआई बलर न्युजिल्यान्ड क्रिकेटका तीव्र गतिका बलर ट्रेन्ट बोल्टलाई केन्द्रीय सम्झौताबाट रिलिज गर्ने तयारी। भ्रमणको लागि आफ्नो भोक कम भएको र आफू परिवारसँग बढी समय बिताउन चाहेको स्पष्टोक्ति। फिनल्यान्ड र स्विडेनलाई नेटो सैन्य गठबन्धनमा सहभागी गराउने आदेशमा अमेरिकाका राष्ट्रपति जो बाइडेनद्वारा हस्ताक्षर। गठबन्धनका अन्य देशहरूलाई पनि यथाशक्य छिटो यो प्रक्रिया टुङ्ग्याउन आग्रह। अब 7वटा देशले निर्णय गर्न बाँकी। क्राइमियाको एउटा सैन्य आधारमा भएको श्रृङ्खलाबद्ध विस्फोटमा परी एकजनाको मृत्यु। सोही विस्फोटमा परी कैयौं घाइते भएको आशंका। गोला बारुद राखिएको गोदाममा विस्फोट भएको र त्यहाँ कुनै ठूलो क्षति नभएको भन्दै कुनै बाहिरी तत्त्वबाट विस्फोट नगराइएको रुसको दावी। चीनले ताइवानसँगको शान्तिपूर्ण एकतामा जोड दिने। ताइवान मामिला कार्यालय र सूचना कार्यालयले संयुक्त श्वेतपत्र जारी गर्दै चीनको पुनः एकीकरण प्रक्रिया कसै गरी नरोकिने जनाए। ताइवानसँग सम्बन्ध सुधार्न चीन इच्छुक रहेको उल्लेख। र भाजपासँगको सत्ता साझेदारी त्यागी मुख्यमन्त्रीबाट राजीनामा दिएका जनता दल युनाइटेडका नेता नीतिश कुमार सात दलको समर्थनमा बने आठौं पटक बिहारको मुख्यमन्त्री। उपमुख्यमन्त्रीमा लालु यादवका छोरा तेजस्वी यादवले लिए शपथ। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।